यति बेला हामी डिपोट स्कुलमा आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो मेयर साहब पनि आइसक्नु भएको छ र हामी डिपोट स्कुल जाँदैछौँ भित्र। र यहाँ चाहिँ एउटा कार्यक्रम भएको हुनाले हामी डिपोट स्कुलमा जाँदैछौँ।
अबको केही क्षणमा स्थानीय तह स्तरीय 15औं राष्ट्रपति रनिङ शील्ड प्रतियोगिता 2081 को उद्घाटन सत्रको कार्यक्रम सुरु हुन गइरहेको छ। यस स्टेज वरपर रहनुभएका सम्पूर्ण खेलाडी मित्रहरू, विद्यार्थी साथीहरू सबैलाई यस स्टेज अगाडि उपस्थित भइदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। विगत वर्षहरू झैँ यस वर्षको स्थानीय तह स्तरीय 15औं राष्ट्रपति रनिङ शील्ड प्रतियोगिता 2081 को उद्घाटन सत्रमा उपस्थित भएका छौँ। उपस्थित हुने सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहन्छु। मिति 2081 फागुन 4 गतेदेखि फागुन 6 गतेसम्म राष्ट्रपति रनिङ शील्ड अन्तर्गत विभिन्न विधामा धरान उपमहानगरपालिकाका विभिन्न स्थानहरूमा खेलकुद कार्यक्रम सञ्चालन हुन गइरहेको छ। केही खेल
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सम्पूर्णमा धन्यवाद। अतिथि आसन ग्रहणकै क्रममा
राष्ट्रपति रनिङ सिल्ड कप प्रतियोगिता हरेक वर्ष आयोजना हुँदै गइरहेको छ र यसले निश्चय पनि नव प्रतिभाहरूलाई एकदमै उपयुक्त मञ्च प्रदान गरेको छ, जसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको पढाइको साथसाथै अन्य अतिरिक्त क्रियाकलापमा विकास गर्न धेरै ठुलो मद्दत गरेको छ। र हाम्रो शिक्षालाई क्लासरुमभित्र मात्रै सीमित नगरी क्लासरुम बाहिर पनि धेरै कुराहरू सिक्न सकिन्छ भन्ने उद्देश्यले यो खेलकुद प्रतियोगिताहरू निरन्तर रूपमा आयोजना भइरहेको छ। यस खेलले निश्चय पनि विद्यार्थी भाइ बहिनीहरूको स्वस्थ शारीरिक विकास र मानसिक विकासको लागि धेरै नै ठुलो योगदान पुर्याइरहेको हुन्छ। र विशेष गरेर यो आजको खेलमा यहाँ भलिबल खेलबाट उद्घाटन हुँदैछ। यो नेपालको एकदमै माटो सुहाउँदो गेम हो, जसले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई जुनसुकै ठाउँमा पनि गएर खेल्नलाई सजिलै सकिन्छ। र खेलले निश्चय पनि तपाईँहरूको नेतृत्व क्षमता, तपाईँहरूको शारीरिक बलियोपन, त्यस्तै गरेर स्वस्थ शारीरिक विकासको लागि यो खेलले धेरै नै ठुलो मद्दत गरेको हुन्छ। र हामी यसरी नै यो विद्यालयमा विशेष गरेर धरान उपमहानगरपालिकाले यो लोकप्रिय गेम डिपो स्कुलमा आयोजना गरिदिनु भएको छ।
त्यस्तै गरेर एथलेटिक्स पनि यो विद्यालयमा निरन्तर आयोजना भइरहेको छ। यसको लागि धरान उपमहानगरपालिका शिक्षा महाशाखालाई विशेष धन्यवाद दिन चाहन्छु र यो खेलमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो डिपो स्कुलको यो खेल मैदानमा हार्दिक स्वागत गर्दै सफल आयोजनाको लागि शुभकामना समेत व्यक्त गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रममा उपस्थित 8 नम्बर वडाका वडाध्यक्षज्यू, यस विद्यालयका प्रधानाध्यापक लगायत अन्य विद्यालयबाट आउनुहुने प्रधानाध्यापकज्यूहरू, हाम्रा शिक्षा महाशाखाका कर्मचारी मित्रहरू, अन्य अतिथिज्यूहरू, सहभागी खेलाडी भाइ बहिनीहरू, पत्रकार साथीहरू, सबैजनालाई हार्दिक नमस्कार छ मेरो। खेलकुद भन्ने बित्तिकै आफ्नो स्वास्थ्यसँग सरोकार राख्ने विषय, आफ्नो करियरसँग सरोकार राख्ने विषय पनि हो यो। मैले बारम्बार भन्ने गरेकै कुरा एकचोटि दोहोऱ्याउन चाहन्छु। विश्वमा खेलकुदलाई एउटा ठुलो इन्डस्ट्रीको रूपमा ग्रहण गरिएको छ, अभ्यास गरिएको छ। ब्राजिल भन्ने देशमा फुटबल भन्ने खेल भनेको सरकारी जागिर भन्दा पनि मासतिरको हो अरे भन्ने त्यो मान्यता रहेछ। तर हाम्रो देशमा चाहिँ खेल भनेको जस्ट खेल्ने हो, टाइम पास गर्ने हो भन्ने किसिमले चाहिँ नि बुझिएको छ। यो मनोविज्ञानलाई हामीले चेन्ज गर्नुपर्छ। विद्यालयमा धेरै खालका क्रियाकलापहरू हुन्छन्। भाइ बहिनीहरू अनुशासित भएर सुन्नुहोला, खेलाडी भन्ने बित्तिकै डिसिप्लिन्ड होइन पर्सन भन्ने बुझ्नुपर्छ है। बात नमार्नु, यता सुन्नु। त्यसो भएको कारणले गर्दाखेरि अब यो विद्यालयमा हुने रेगुलर पठन पाठन जुन किताबी कुरा छ, लेख्ने पढ्ने होइन, त्यो काम महत्त्वपूर्ण काम हो, तर त्यो काम मात्रै विद्यालयले गर्नुपर्ने काम चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन। त्यसले गर्दाखेरि खेलकुदका क्षेत्रहरूमा विद्यालयहरूले ध्यान दिनुपर्छ। धरान उपमहानगरपालिकाले पनि आफ्नो स्रोत साधनले भ्याएसम्म प्रत्येक विद्यालयलाई सहयोग गर्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। यो वर्षमा एकचोटि मात्रै खेलेर पनि हुँदैन होइन, रेगुलरली, विकली, डेली त नहोला, विकली केही कुराहरू यहाँहरूले प्रतियोगिताहरू राखिराख्नुहोस्। खेलले मान्छेलाई प्रतिस्पर्धी बनाउँछ है। खेलले मान्छेलाई जहिले पनि जित्नुपर्छ भन्ने मनोविज्ञानतर्फ उन्मुख गराउँछ, जसले चाहिँ अन्ततोगत्वा व्यक्तिलाई सफल बन्नका लागि सहयोग हुन्छ। तपाईँहरूलाई थाहा भएकै कुरा हो, खेलाडी हार्न मान्दैन नि, मान्छ है। तपाईँ चेस मात्रै खेल्दा पनि, लुडो मात्रै खेल्दाखेरि पनि तपाईँ जित्न खोज्नुहुन्छ। भन्नुको मतलब खेल भन्ने नै त्यो मनोविज्ञान हो जसले चाहिँ मान्छेलाई अरूभन्दा सर्वोत्कृष्ट र सर्वश्रेष्ठ आफूलाई चाहिँ नै बनाउनका लागि प्रेरित गर्ने एउटा मनोवैज्ञानिक साधन पनि हो यो। त्यसो भएको कारणले गर्दाखेरि सबै विद्यालयहरूले खेलकुदलाई चाहिँ प्राथमिकता दियोस् भन्ने मेरो चाहना छ। धरान उपमहानगरपालिकाले थुप्रै योजना के अरे खेलकुदहरू आयोजना गर्नु पर्नेछ, हामी गर्नेछौँ। स्कुल ओलम्पिक्स गर्ने भन्ने कुराहरू पनि हाम्रो भइराखेको छ, त्यसतर्फ पनि हामी ध्यान दिन्छौँ, चाँजो मिलाउँदैछौँ थुप्रै कुराहरू। यो चिज हो। म सम्पूर्ण भाइ बहिनीहरूलाई प्रेरणा दिन चाहन्छु। मेरो भनाइ सधैँ एउटै छ, once a player always the winner है। एकचोटि तपाईँ खेलाडी भइसकेपछि तपाईँ सधैँभरि विजेता हो। खेलको नियम हो, कोही प्रथम हुन्छ, कोही दोस्रो हुन्छ, त कोही तेस्रो हुन्छ, त्यो नियम मात्रै हो। तर खेलाडी कहिले पनि हार्दैन, हार्न जान्दैन, हार्न मान्दैन है। यो मनोविज्ञानका साथ तपाईँहरूले अध्ययन पनि गर्नुभयो भने तपाईँ सधैँभरि सफल हुनुहुन्छ, त्यो म भन्न चाहन्छु। र राज्यले खेलकुदमा ध्यान दिनुपर्छ, ध्यान दिन्छौँ। तर नेपालको चाहिँ नि त्यही हो, बाध्यता थुप्रो छ क्या हाम्रो। बाटै बनिसकेको छैन, धुलै धुलो छ है। चालु खर्च, पुँजीगत खर्च भन्छ। पुँजीगत भनेको चाहिँ तपाईँको यस्तो भवन बनाउने, खेल मैदान बनाउने, जो कङ्क्रिट क्या केही देखिने होइन, भिजिबल एन्ड ट्यान्जिबल, त्यसलाई चाहिँ पुँजीगत भन्छ।
त्यसमा खर्च गर्नु भनेर महालेखाले आदेश के अरे हामीलाई चाहिँ नि निर्देशन दिन्छ। आदेश त भन्नु नमिल्ला, सल्लाह दिन्छ। अनि त्यतातिर हामीले गर्नु पर्यो, बाटैमा मात्रै पैसा लगाइरहनु पर्ने हुन्छ। अनि खेलकुदलाई हामीले चाहिँ नि हेर्न नसक्नु कारण त्यो हो। तर खेलकुदमै पनि यहाँहरूले करियर बनाउन सक्नुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बन्नुहोला है, म त्यो भन्न चाहन्छु। र देशकै नाम रोशन गर्ने गरी, देशकै नामलाई चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा फैलाउने गरी तपाईँहरू चाहिँ नि निष्ठापूर्वक खेल्नुहोला। म सबैजनालाई जितको शुभकामना, पहिलो के अरे तपाईँको चाहिँ नि स्थानमा पुग्नका लागि सबैलाई शुभकामना दिन चाहन्छु। र यो खेलकुदको आयोजना गर्नका लागि दुःख गर्नुहुने हाम्रा शिक्षा महाशाखा प्रमुख गणेश खतिवडा लगायत उहाँको टिम र यहाँ चाहिँ नि यो व्यवस्थापनमा जोडिनुभएका जनप्रतिनिधिज्यूहरू सबैजना र अन्य प्राविधिक लगायत सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्य यहीँ राख्दछु र यहाँहरूबाट म बिदा हुने अनुमति पनि चाहन्छु। अफिसमा मान्छेले थुप्रैले पर्खिराखेको छ भन्ने जानकारी छ। त्यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। नमस्कार।
हार्दिक आभार। ज्यूलाई बल ग्रहण गर्न आउनको निम्ति हार्दिक अनुरोध गर्दछु र उपस्थित सम्पूर्णमा ताली बजाएर
यहाँ चाहिँ अहिले भलिबल बलको उद्घाटन भइरहेको छ। ल, यसरी अहिले चाहिँ यहाँ बलको उद्घाटन भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ यति बेला।
सबैजना अहिले बिदा मागेँ मैले है त सरहरू सबैजना, ल राम्रो खेल्नु है।
अबको क्रममा यस।